जीतपुरसिमरा उपमहानगरपालिका क्षेत्रको फोहोर समयमा व्यवस्थापन नहुँदा बजार क्षेत्र दुर्गन्धित बन्दै गएको छ। नगर सरकारले स्मार्ट सिटीको सपना बाँडिरहँदा अहिलेसम्म नगरकै फोहोर व्यवस्थापनका लागि यथेष्ट डम्पिङ साइटको व्यवस्थापन नै हुन सकेको छैन।
हाम्रो जिम्मेवारी हेरिरहेछौँ। हाम्रो वडा अध्यक्षज्यूलाई र मेयरज्यूलाई यतिको बजेटले पनि भ्याइरहेको छैन जस्तो छ कि यो सरसफाइ धेरै जरुरी छ, किनभने पहिलादेखि अहिले पनि पपुलेसन बढेको छ, गाडीको चाप त्यतिकै छ।
स्थानीय निर्वाचन भएको केही समयभित्र नै फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरेका जनप्रतिनिधि यस विषयमा अहिले बेखबर जस्तै छन्। जनप्रतिनिधि स्थानीयहरूलाई नै दोष थोपरेर पन्छिने बहाना बनाउँछन्। डम्पिङ साइट निर्माण गर्ने नगर सरकारको काममा स्थानीयले नै अवरोध गरेका कारण काम प्रभावित भएको उपमहानगरपालिकाको तर्क छ।
अब हामी विभिन्न खालको बहुआयामिक सङ्क्रमणमा छौँ। अस्ति खास गरी जहाँ हामीले फोहोर डम्पिङ गरिराखेका थियौँ त्यहाँको स्थानीयवासीहरूको केही मागहरूको सन्दर्भमा समस्या आयो। हामीले त्यो समाधान गरेका छौँ असार मसान्तसम्मलाई, र त्यो थायी समाधान होइन हामीलाई लागिरहेको छ।
अहिले उपमहानगरपालिकाले पथलैया निजगढ सडक खण्डको दुधौरा पुलबाट 100-700 मिटर दक्षिणमा वाडा नम्बर 1 र 4 को सिमानामा पर्ने वन क्षेत्रलाई डम्पिङ साइटको रूपमा प्रयोग गर्दै आएको छ। तर सो क्षेत्र नजिकै रहेको दुधौरा गाउँका बासिन्दाले विरोध गरेपछि नगरको फोहोर उपमहानगरपालिकाको कार्यालय परिसर वा सडकमा थुपार्दै आइएको छ। दुधौरा गाउँका प्रतिनिधिहरूसँग पटक पटक छलफल भए पनि ठोस निष्कर्ष निस्कन सकेको छैन, जसले नगरको फोहोर व्यवस्थापन चुनौती बन्दै गएको छ। अनिल तिवारी, बारा।